हेलो एभ्रिवान, welcome छ यहाँहरूलाई बिजी म्याथ्स एकाडेमीमा। आज हामी क्लास 9 को इन्डिसेसको सेकेन्ड पार्ट गर्न गइरहेका छौँ। सेकेन्ड पार्टमा तपाईँले देख्न सक्नुहुन्छ यो क्वेसन नम्बर 9 पनि हामी गर्छौँ, 9 गर्छौँ, 10 गर्छौँ अनि 11 पनि गर्छौँ र हामी यो 12 नम्बरसम्म गर्छौँ। र यो चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ मोस्ट इम्पोर्टेन्ट क्लास हुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्लास हो। तपाईहरुले ए नम्बरको सजिलै गर्न सक्नुहुन्छ, किनभने यसलाई माथि लानु पर्यो हो। यो भयो, माथि लिएर जानुहुन्छ भने के हुन्छ, यो पावर ए माइनस बी हुन्छ हो, अनि माथि पावर अर्को छँदैछ ए प्लस बी। म यो एउटा मात्र गरेर देखाउँदैछु त, सबैमा यस्तै हुन्छ। र यो A square minus B square हुन्छ। त्यसै गरेर तपाईँले यो हेर्नुभयो भने यो हुन्छ B square minus C square, अनि यहाँ हेर्नुहुन्छ भने C square minus A square, base same छ, पावर हुन्छ एड गरिदिनु होला, बी स्क्वायर प्लस बी, यो हुन्छ C square minus A square, यो सबै क्यान्सल भएर एक्सको पावर 0 भनेको 1 आउँछ है त एन्सर। यसरी आउँछ। तपाईँले यो पनि त्यसरी गर्नु होला, यो पनि त्यसरी नै गर्नु होला। यो म यो थोरै भनिदिन्छु, एक्सको पावर माथि जान्छ है त, माथि गयो भने हेर्नु त यो एक्सको पावर के हुन्छ, ए माइनस बी हुन्छ, अनि यतापट्टि के छ, A square plus AB plus B square छ। हेर्नु त यो भनेको के रहेछ, A minus B, A square plus AB, हेर्नु त A square plus AB plus B square भनेको के को फर्मुला रहेछ भन्नु भने त यो ए क्युब माइनस बी क्युबको रहेछ। अनि त्यस्तै गरेर तपाईँले यो के को देख्दै हुनुहुन्छ भन्नु भने यो हुन्छ तपाईँको बी क्युब माइनस सी क्युबको फर्मुला। यो के को देख्दै हुनुहुन्छ भन्नु भने यो हुन्छ सी क्युब माइनस ए क्युबको फर्मुला। अब यहाँ हेर त सबैमा बेस सेम छ, बेस सेम छ भने पावर एड हुन्छ, पावर एड गरिदिनुहोस् सिम्पल है त, सिम्पली एड गरिदिनु भने यो सबै क्यान्सल भएर x to the power 0 भनेको 1 आउँछ। यो तपाईँले गर्न सक्नुहुन्छ भनेर मैले त्यस्तो धेरै यसमा टाइम लगाउने जमर्को गरिनँ है, गर्न सक्नुहुन्छ भनेर। अब तपाईँले गर्नुपर्ने कुरा र मैले गर्नुपर्ने कुरा तिमी हामी सबै मिलेर गरौँ भन्ने खालको कुरा चाहिँ के त भनेको भने यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यो माथि गयो भने माइनसमा छ, प्लस हुन्छ, फेरि यहाँनिर पनि L cube minus M cube हुन्छ, यहाँ M cube minus N cube हुन्छ, यहाँ N cube minus L cube हुन्छ है त। यो डी नम्बर पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ। यो चाहिँ कस्तो गर्नु सर, अलिकति पारा आएन हौ भनेर भन्नु होला। फेरि ई नम्बर फेरि सजिलो छ नि भाइ, यहाँ हेर माथि लैजाउ त पावर लग्यो भने के हुन्छ, ए प्लस बी छँदैछ माइनस, यो माथि गयो भने यो माइनसमा हुन्छ, ए माइनस बी हुन्छ होइन त भन्यो भने त ए अँ त नि सर एउटा गरेर देखाइदिनु न, अरू त पर्दैन तपाईँले, हामी आफै गरिहाल्छौँ नि भन्यो। मैले पनि हुन्छ नि हो भने यो प्लस भयो, यति भयो तपाईँको कुरा रह्यो सी माइनस ए, ए र ए क्यान्सल भयो, त्यसै गरी बी प्लस बीले टु बी भयो, two B multiply C minus A हुने भयो र यो के हुने भयो, x to the power B plus C हुने भयो। त्यसै गरेर टु बी मल्टिप्लाई ए गर्नु भने टु एबी हुने भयो। त्यसै गरेर यिनीहरू सबै सल्भ गर्नु होला, एन्सर आइहाल्छ भन्ने कुरा बुझ्नु पर्यो है, यो गर्नु पर्यो भन्ने खोजेको। अब कुरा रह्यो यो नम्बर, यो नम्बर पनि तपाईँले माथि लिएर जानु होला। माथि लिएर जाने बित्तिकै के हुन्छ, यो तपाईँको अझै म सजिलो बनाउँछु तपाईँलाई म, यो m plus n minus p हुने भयो, होल पावर के हुने भयो, m minus n, multiply गरिदिनु होला भित्र, m plus n m minus n p multiply m minus n हुन्छ। यो के हो, म त देखेको देखेँ जस्तो लाग्छ त सर भन्छ। अरे भाइ m square minus n square नहीं पहचानता है क्या भनेर भने मैले हो। यो र यो मल्टिप्लाई गरिदिनुहोस्, यो पिएम माइनस माइनसले प्लस भयो, पी मल्टिप्लाई एन गरिदिनुहोस्, पिएन। ओहो ओहो कुछ तो बात है भनेर यसमा पनि गर्नु होला। यसमा पनि गर्नुभयो भने के हुन्छ, यो माथि जान्छ, माथि जाँदाखेरि यो बी र बी क्यान्सल हुन्छ। अरे भाइ यो त होइन त, यो गर्दैछौँ नि त, यो माथि जान्छ, यो माथि गइसकेपछि हुन्छ यो के त भन्दाखेरि n square minus p square, और फुटबलमा मेस्सीले हाने गोल हाने जस्तै गरेर कराउन थाले त म त भन्ने कुरा पनि आफैलाई डर लाग्न थाल्यो के। यो र यो फेरि हुन्छ र यो एन स्क्वायर पी स्क्वायर हुन्छ, यो एमएन हुन्छ, प्लस हुन्छ पिएम हुन्छ है, यो एउटा टर्म हुन्छ, यो अर्को टर्म। त्यस्तै गरेर यो पनि गर्नु होला, यसरी नै गरेर यो पनि सल्भ गर्न सकिन्छ।
ओहो सर तपाईँले चाहिँ गरिदिनु के हुन्छ भन्यो भने त म गरिदिइहाल्छु नि सर, जी नम्बर गरिदिनु न प्लिज भन्न थाल्यो। प्लिजै नभने पनि म गरिदिन्छु, त्यो जी नम्बरै गर्न भनेर म यहाँनिर कुदी कुदी आउँदैछु के। ओहो जी नम्बर भनेपछि जी नम्बर चाहिँ जी नम्बर भनेर पुरा रमाइरहेछ कि केटाकेटीहरू नि, जी नम्बर सरले गरिदिनुहुन्छ अरे, G number G number G number G number G number भनेर बसिरहेछ। ल यसलाई म यता सारिदिन्छु ल, यसलाई थोरै उडाउँ किनभने अब जी नम्बर गर्नलाई त्यत्रो ठुलो ठाउँ चाहिएन नि त। ए ठुलो ठाउँ भन्दा पनि यहाँनिर यत्रो ठाउँ अघि नै क्वेसन राख्नु भएन नि त। ल मैले यो गर्न आँटेँ जी नम्बर। ल त जी नम्बरमा छ, नचाहिने कुरा किन राख्नु, मलाई त अनावश्यक कुरा त राख्नै मन लाग्दैन। जी नम्बर हेरौँ है त, जी नम्बरमा हामीलाई चाहिएको छ पी। मैले यो पीलाई नि, मैले पीलाई 1/3 र 3 को क्युब गर्न मिल्छ। ह्या यो के हो, के बुझिनँ त भनेर भन्दैछ कि। यहाँ हेर रे नानी, 1/3 यसको 3 गर्न मिल्छ कसरी भनेर भन्यो। यहाँ हेर, पी 1/3 गर भने अनि यसैको 3, यो र यो क्यान्सल भयो भने के बच्ने रहेछ पी। ए मिल्दो रहेछ नि सर भनेर भन्यो। एहे यो 1/3 भनेको पीको लागिलाई पनि पावर त सबैको लागिलाई हो नि सर हो भन्यो। क्यूको पावर यो भयो, भयो सर भयो। यहाँनिर के गर्न पायो, यो गर्न पायो, पायो सर। क्यूको पावर 1/3 हो, हो सर। के मैले यो पीलाई फेरि 1/3 को होल क्युब गर्न मिलो, मिलो सर। क्यूलाई पनि 1/3 को होल क्युब गर्न मिलो, मिलो सर। साइडमा के छ, यसले यसलाई मल्टिप्लाई गर्छ, गर्छ सर। के बच्यो 1 बाई, हेर्नु त Q to the power 1/3 बच्यो सर। तल के बच्यो 1/3 बच्यो सर। ए हे यसो हो कुरा। त्यसो भए तिमीहरूले यहाँ सबैमा कमन के देख्दैछौ? यहाँ त सर मैले त P to the power 1/3 पो कमन देख्दैछु। अब छ नै त्यो त देख्छौ त्यही 1/3, यो भयो यस्तो स्क्वायर। त्यसै गरेर यहाँ आएर यो त थियो गइहाल्यो, यो भयो। यसलाई मैले यस्तो गरेर यो गर्न मिल्छ, यो 2 र मल्टिप्लाई 1 गर भने पनि 2 नै हो। ए मिल्ने रहेछ, मिल्ने रहेछ सर भनेर। यहाँ दुईवटा थियो, एउटा गयो, एउटा बच्यो। मैले अलिक बुझिनँ नि सर भन्यो। यो 2/3 थियो नि त, यहाँ दुईवटा थियो नि त, भनेको यो P to the power 2/3लाई मैले P to the power 1/3 गरेर चाहिँ होल स्क्वायर गरेको भने एउटै हुन्थ्यो कि नि त। 2 मल्टिप्लाई 1 गर भने 2 नै हो। ए हो त सर साँच्चै नि यसरी गर्दा त हुने रहेछ त भनेर लाग्न थाल्यो तिमीहरूलाई। अब तिमीहरू यहाँ हेर त, बुझ्नुपर्ने कुरा आयो केमा भन्दाखेरि, केमा म्याथमा नि, म्याथमा बुझ्नुपर्ने कुरा आयो नानीहरू। यहाँ ए क्युब माइनस बी क्युबको फर्मुला लाग्छ मजाले छ। के हो, ए माइनस बी अनि ए स्क्वायर हो, ए स्क्वायर भनेको यो हो, प्लस एबी, ए भनेको यो, बी भनेको यो, प्लस बी स्क्वायर होइन त सर भन्यो। मैले पनि हो भन्दै हो। यहाँनिर के रहेछ, P minus P whole to the power 1/3 minus Q to the power 1/3। यहाँ छ पी 1/3, यो र यो क्यान्सल, क्यान्सल सर, यो र यो क्यान्सल सर, यो र यो क्यान्सल सर। अलिक बुझिनँ नि सर, मैले बुझाइदिइहाल्छु नि म, don't worry. Square छ प्लस यसलाई पछाडिपट्टि लेखिदिन्छु नि त म। ल यो अगाडि लेखेर यसलाई पछाडि लेख्न मिलो, मिलो मिलो सर, मिलो मिलो भनेर भन्यौँ। अब यस्तो गरेपछि यहाँनिर हेर त के बचेको थियो, P 1/3, P to the power 1/3 को होल स्क्वायर बचेको थियो। अब यहाँ चाहिँ के बचेको थियो, यो यहाँ पनि यो बचेको थियो, प्लस क्यू 1/3 को होल स्क्वायर बचेको थियो, बचेको थियो सर। अब काटो, काटियो सर। अब कति आयो, 1 आयो सर, 1 भनेर भन्यो भने यसरी गर्नु पर्यो मेरो नानीहरू। अनि सर यो त मजाको पो रहेछ नि क्वेसन त, अन्त मजाको हो नि हौ नानीहरू, यही क्वेसन त मजा हो त यहाँनिर। यहाँ त क्वेसन त कति मजा मजा छ, मजा छ नि हौ 9मा त नि भनेर मैले भने। त्यसपछि सर अब हामी कुन नम्बर गर्छौँ भनेर भन्यो भने एच नम्बर गर्न आउँछ नानी भनेर भन्दैछु म यहाँनिर।
फेरि म एच नम्बरको लागि यहाँनिर लगेर राख्दैछु एच नम्बर। ओहो ल ठिक छ, एच नम्बर गरौँ है त। एक्स टु the power के छ, यो र यो मल्टिप्लाई गर्नुपर्ने छ है त। मल्टिप्लाई गरौँ भने के हुने रहेछ भन्ने कुरा बुझौँ। यसले यसलाई मल्टिप्लाई गरौँ भने माथि बस्ने भयो बी मल्टिप्लाई 1 गरौँ भने बी, यहाँ तल हुने भयो बी माइनस सी, गुड। यो के भन्ने भयो बी माइनस ए। त्यसै गरेर x to the power c multiply a गरौँ भने c divided by c minus a गर्नु पर्यो है त। यो हुने भयो सी माइनस बी। ओहो ओहो ओहो, क्या बात है। यहाँ के हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्छ र यो हुने भयो a divided by a minus b हो, ए माइनस बी। त्यसै गरेर ए माइनस सी हुने भयो। सर बेस सेम छ, पावर एड गरिदिउँ, गरिदेऊ न, शुभ काम में डेर क्यों भने जस्तो मैले अघिदेखि भनिरहेको छु त। B minus c, b minus a plus c, c minus a, c minus b plus a, a minus b, a minus c। अनि अब तिमीहरूले यहाँनिर थोरै बुझ्नुपर्ने कुरा आयो। यहाँ हेर है त, ए बी यहाँ सी छ भने एदेखि बी, बीदेखि सी, अनि सीदेखि के आउँछ, ए आउँछ। यसको मतलब ए माइनस बी ठिक अर्डरमा छ, बी माइनस सी पनि ठिक अर्डरमा छ, सी माइनस ए हुनु पर्यो। यहाँ करेक्ट अर्डर छैन है त। जस्तै बी माइनस सी ठिक छ, बी माइनस ए छैन, माइनस यहाँ ठिक छैन भनेपछि के गर्नु पर्यो, माइनस कमन लिनु पर्यो। माइनस कमन लियो भने के हुने भयो, यो ए माइनस बी हुन्छ। त्यसै गरेर यहाँ प्लस छँदैछ, सी भइगयो। सी माइनस ए ठिक छ, सी माइनस के छैन, बी छैन। त्यसो बी माइनस सी गर भने यहाँ के आउने भयो, माइनस आउने भयो, प्लस ए पनि छँदैछ। ए माइनस बी त ठिक छ सर, तर ए माइनस सी हुँदैन रहेछ नि त, यहाँ त हुनुपर्ने त सी माइनस ए पो रहेछ त। भनेपछि सी माइनस ए बनाऊ, माइनस अगाडि ल्याऊ, यो माइनस र यहाँ मल्टिप्लाई भएपछि यो माइनस बी भयो, यहाँ एक्स छ हो। यो अलिकति अलिकति लेख्दा लेख्दै नि थोरै रङ लेखिहालिँदो रहेछ के। भनेको यहाँ त त्यो हुने भयो, यो के हुने भयो, माइनस हुने भयो, यो भयो बी माइनस सी, यो भयो a minus b, minus c भयो, यो भयो सी माइनस ए, यो भयो बी माइनस सी, माइनस भयो a, a minus b, c minus a, x power है त। अब यहाँ हेर है त, एक्स पावर सबैमा कमन के छ, common a minus b, b minus c, c minus a, यहाँ छ माइनस बी, कमन के छ, common b minus c, b minus c मिलोस्, ए माइनस बी मिलो, नमिलेको के छ, सी माइनस ए छ। यहाँ नमिल्ने के छ, यहाँ र यहाँ भएको, नभएको के छ, ए माइनस बी छैन सर, ए माइनस बीले मल्टिप्लाई गरिदेऊ। यहाँनिर ए, यहाँनिर के छैन भनौँ भने बी माइनस सी छैन सर भनौँ, बी माइनस सीलाई मल्टिप्लाई गरिदेऊ। अब यति गऱ्यो भने के हुन्छ, यो र यो मल्टिप्लाई गऱ्यो भने यो हुन्छ माइनस बिसी, माइनस माइनसले plus AB, minus plus minus CA, minus minus plus BC, minus plus minus AB, minus माइनसले plus CA, divided by यो सबैलाई डिभाइड केले गर्छ, A minus B, B minus C, C minus एले गर्छ। योसँग यो क्यान्सल, योसँग यो वाला, योसँग योसँग, भनेपछि सबैलाई हेर त जिरो बाई यो बच्यो, यो समथिङ यति सबै बच्यो भनेको जिरो नै हो कि होइन। X to the power 0 equals to 1 answer है। यसरी गर्नु पर्यो। अब हामीले गर्नुपर्ने कुरा आयो यसपछि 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 ल है त। अब यसपछि कुरा गर्नुपर्ने आयो हाम्रो एच नम्बर पनि सकियो, सिम्प्लिफाई भयो। अब हामीले गर्नुपर्ने कुरा आयो के भन्दा यहाँ हेरौँ न, थोरै यसलाई मिलाउँ, ठाउँ चाहिँ बनाउनै पर्ने रहेछ के। I number, ल I number र जे नम्बर फेरि यस्तो इम्पोर्टेन्ट क्वेसन हो नि यो, हेर्नु है त कस्तो राम्रो क्वेसन छ, फेरि गरौँ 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 लाग्छ के। सबैको पावर ए रहेछ, के म एउटै पावरमा लेखिदिन मिल्छ? मिल्छ नि सर भनौँ। ए y plus 1 by x भयो, multiply 1 minus y minus x छ, whole divided by 1 minus x minus y whole power a हो नि सर भनेर भन्यो। अब के हुन्छ त, यहाँ हेर है त, यसले यसलाई मल्टिप्लाई गर्छ, एक्स र why multiply भयो भने यो x y plus 1 by कति बच्छ, वाइ बच्छ, हो नि सर भनेर भन्यो। ल यहाँनिर हेर है त, होल डिभाइड बाई यसले यसलाई मल्टिप्लाई गर, यो भयो x y plus 1 by x हो, मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई गर 1 minus x y divided by y भयो, यसले यसलाई मल्टिप्लाई गर 1 minus x y divided by x भयो, माथि के छ ए। ए यस्तो हो, त्यसो भए ल यो के हुन्छ त, 4 तले छ भने यो तलको माथि जान्छ भने सुनेको थिएँ सर, हो भन्यो, हो नि, के को सुनेको, अब त गरेको हो नि भन्नु पऱ्यो कि, हामीले क्लासमा गरेको भन्नु पऱ्यो कि। यो डिभाइडेड बाई यो हुन्छ, यो तलको माथि जान्छ सर, मल्टिप्लाई भएर एक्स भयो, तल 1 माइनस एक्स why भयो सर, अनि होल पावर ए छ, यो र यो क्यान्सल, यो र यो क्यान्सल भनेपछि के भयो, एक्स बाई why बच्यो, यहाँनिर मल्टिप्लाई यहाँ के भयो एक्स बाई why बच्यो, यहाँ होल पावर ए छ। हेर त यो पावर भनेको दुईवटाकै लागि हो, भनेपछि के हो एक्स बाई वाईको पावर ए छ, एक्स बाई वाईको पावर ए छ, बेस सेम छ, पावर के हुन्छ एड गर्नुपर्छ 2a answer. ल यो नम्बर पनि सकियो। अब यसै गरेर हामीले गर्नुपर्ने कुरा आयो, I number त सकियो, जे नम्बर है त, जे नम्बर गरौँ। यो जे नम्बर गर्नलाई फेरि हामीले के गरौँ त, थोरै यो क्वेसनलाई यतापट्टि ल्याउँ, यहाँ लिएर राखौँ न जे नम्बरको लागिलाई। यो जे नम्बरको क्वेसन गरौँ, जे नम्बरको क्वेसन गरौँ है माननीयहरू, जे नम्बरको क्वेसन गरौँ भन्ने खालको एउटा छ नि अहिले खतरा चल्दै गरेको कुराहरू है, माननीयज्यूहरू भने जस्तै अब हामी पनि यो नम्बर चाहिँ गरौँ न त, सल्भ सिम्प्लिफाई भनौँ भने यहाँनिर a square minus 1 by b स्क्वायरलाई मैले के ए स्क्वायर, ए सरी के गर्दैछ मैले, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउन मिल्छ, मिलिहाल्छ नि सर, यही होइन त भनेर भनौँ। मैले पनि हुन्छ भन्दै, यो ए छँदैछ, यो त ए यसलाई त कामै रहेन रहेछ, यो बेकारमा के हो यो माइनस किरी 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 गर्नै परेन कि यो। ओ मल्टिप्लाई बाई यहाँ छ ए माइनस 1 बाई बी को पावर बी माइनस ए। यहाँ हेरौँ त, यहाँ पनि b square minus 1 by a स्क्वायरलाई मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने भने के हुन्छ, बी प्लस 1 बाई ए हुन्छ एउटा, बी माइनस 1 बाई ए हुन्छ, अनि यसको के हुन्छ त यहाँ बी हुन्छ भनेर भन्यो। त्यस्तै गरेर यो के भयो, बी प्लस 1 बाई ए छ, यहाँनिर ए माइनस बी भयो। अब यति गरेपछि यहाँनिर हेर है त के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। यति गरेपछि यहाँनिर के हुन्छ भन्ने कुरा हेर्नु पर्यो भने मैले, ओइ यहाँ के थियो, ए माइनस बी थियो। मलाई यो इरेज गर्नु मन लागेको, इरेज हुँदैछ कहाँको के, यहाँनिर हेर है त। अब के भयो, यो पावर यसको लागिलाई पनि यसको लागिलाई पनि हो भनेपछि यो के हो, ए प्लस 1 बाई बीको पावर ए भयो, यहाँ भयो ए माइनस 1 बाई बीको पावर ए भयो, ए माइनस 1 बाई बीको पावर बी माइनस ए छ, यो होल डिभाइडेड बाई यो के भयो बी प्लस 1 बाई ए को पावर बी भयो, त्यसै गरेर बी माइनस 1 बाई ए को पावर बी बच्यो, यो बी प्लस 1 बाई ए को पावर ए माइनस बी भयो। अब हेर है त, बेस सेम छ, पावर के हुन्छ भन्यो भने त एड हुन्छ भन्छौ, यहाँ एड भएर ए बच्यो। यो हेर त बेस सेम छ, बेस सेम छ, बेस सेम छ, पावर के हुन्छ एड हुन्छ, बी माइनस ए भयो। त्यस्तै गरेर तलको पनि हेर त, बी प्लस 1 बाई ए को पावर बी छ, बेस हेर त बेस सेम छ भनेपछि b plus a minus b हुने भयो, multiply by b minus 1 by a को पावर बी बच्ने भयो। यहाँसम्म त बुझेँ सर भनेर भन्यो। अब यो ए र यो ए क्यान्सल भयो, यो बी र यो बी क्यान्सल भयो, बच्यो के भन्यो भने बच्ने भयो ए प्लस 1 बाई बीको पावर ए, यहाँ बच्ने भयो ए माइनस 1 बाई बीको power b whole divided by के बच्ने भयो यहाँ भन्यो भने।